बेलायतसँग नयाँ सन्धि गर्न नेपाल तयारी, मेयर बालेन शाहको आग्रह, नेपाली भएर बाँच्ने आधार दिनुहोस्। शङ्कर पोखरेलको आग्रह, गरिबीको अपमानबाट जोखिम आफ्नो देश आफै बनाऊ, सहकारीको 1 अर्ब 49 करोड हिनामिनामा अभियोगमा पक्राउ। सातवटा प्रदेशमा सर्वाङ्गीण संवाद गर्ने रासपाको निर्णय, मानव बेचबिखन तथा ओसार पसार संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गरिने।
हुने छैन सम्झौता सत्य तथ्यका लागि।
डगमगाउने छैन पाइला सन्तुलनका लागि।
गुम्ने छैन विश्वास विश्वसनीयताका लागि।
यथार्थता, संक्षिप्तता र वास्तविकताका लागि।
दर्शक महानुभावहरू नमस्कार, न्युजएङ्गल.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म अनिल गुर्दामी। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार ल्याएर यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। बेलायतसँग नयाँ सन्धि गर्न नेपाल तयार, प्रधानमन्त्री ओली सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले बेलायत सरकारसँग नयाँ सन्धि गर्नुपर्ने बताएका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनका अध्यक्ष डा बद्री केसीको नेतृत्वमा बालुवाटारमा पुगेका एक प्रतिनिधि मण्डपसँग बिहिबार साँझ कुराकानी गर्दै ओलीले बेलायती सेनाबाट बुपु गोर्खालीहरूको सामान्य पेन्सन अधिकार र अन्य सुविधाका लागि बेलायत सरकारसँग उच्च स्तरीय वार्ता मात्र नभई नयाँ सन्धि गर्न नेपाल सरकार तयार रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले भने, गोर्खा भर्ती सम्बन्धी नेपाल बेलायती र भारतबीच भएको त्रिपक्षीय सन्धिको सान्दर्भिक सकिएको छ। तत्कालीन परिस्थितिमा नेपालको सहभागिता बिना बेलायत र भारत बसेर गएको सन्धिको औचित्य सकियो। अब दुई सार्वभौम देशहरूको सहमतिमा नयाँ सन्धि हुनुपर्छ। गैर आवासीय नेपाली सङ्घको समसामयिक विषयमा गम्भीर छलफल गरेका ओलीले गैर आवासीय नेपालीले संविधान प्रदत्त आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोगका लागि चाल्ने हिउँदे अधिवेशनबाट नै गैर आवासीय नेपाली ऐन संशोधन गर्ने प्रतिबद्धता व्यक्त गरे। एक पटकको नेपाली सधैँको नेपाली भन्न मूल मन्त्री सहित गैर आवासीय नेपालीको वंशजको नागरिकता कायम राख्न नेपाल सरकार सकारात्मक रहेको डाक्टर केसीले जनाए। यसअघि ओलीले बेलायत भ्रमणका क्रममा तत्कालीन समकक्ष टेरेसा मेसँग भेट गरी गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय सन्धि पुनरावलोकनको प्रस्ताव राखेका थिए। बेलायती प्रधानमन्त्रीको कार्यालय 10 डाउन स्ट्रिट लन्डनमा भएको वार्तामा ओलीले नेपाल, भारत र बेलायती बीचको त्रिपक्षीय सन्धि पुनरावलोकन गर्न प्रस्ताव गरेका थिए। तर बेलायतले ओलीको सो प्रस्ताव हालसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। प्रधानमन्त्रीको भेट गैर आवासीय नेपाली सङ्घको बुपु गोर्खा कार्यदलले संयोजक चन्द्र गुरुङ लगायतको उपस्थिति थियो। प्रधानमन्त्रीलाई मेयर बालेन शाहको आग्रह, नेपाली भएर बाँच्न दिनुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपाली भएर बाँच्ने आधार दिन आग्रह गरेका छन्। सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीसँग बाँच्ने आधार दिन आग्रह गरेका हुन्। उनले आफूलाई मेयर भनेर बिर्सिएर नेपाली भएर बाँच्ने आधार प्रधानमन्त्रीसँग खोजेका हुन्। उनले लेखेका छन्, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले कुरुप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिदिनुस्, नेपाली भएर बाँच्ने आधार त दिनुस्। केही दिन अघि मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालीलाई दिएको सहयोगलाई फ्रेडको संज्ञा दिँदै नेपालको संघीयताको सुदृढीकरणका लागि छुट्याएको 2 करोड डलर र जैविक विविधता संरक्षणका लागि विनियोजन गरिएको 1 करोड 90 लाख डलर रोकिएको जानकारी गराएका थिए। शङ्कर पोखरेलको आग्रह, गरिबीको अपमानबाट जोगिन आफ्नो देश आफै बनाऊ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गरिबीमाथिको अपमानबाट जोगिन आफ्नो देश आफै बनाउने अभियान लाग्न आग्रह गरेका हुन्। शुक्रबार सामाजिक सञ्जालमा लेख्दै महासचिव पोखरेलले गरिबीमाथिको अपमानबाट जोगिन आफ्नो देश आफै बनाउने अभियानमा लाग्न र अरूलाई पनि भन्न आग्रह गरेका हुन्। उनले लेखेका छन्, विदेशी अनुदानका कार्यक्रमको झन्डै 70% हिस्सा सम्बन्धी मुलुकमा फर्कने गरेको तथ्य विभिन्न अध्ययनले देखाएका छन्। यस्ता अनुदानलाई अमेरिकी राष्ट्रपतिले फ्रेड भनेका हुन् भने यसको नैतिक दायित्व पनि मुलुककै होला नि। गरिबमाथिको अपमानबाट जोगिन आफ्नो देश आफै बनाउने अभियानमा जुटौँ र भनौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रेड भन्दै नेपाललाई दिने गरेको अनुदान रकम कटौती गरेका छन्। अनुदान रकम कटौती गरेको प्रशंसामा अहिले नेपालमा विभिन्न टीका टिप्पणी भइरहेको छ। गत मङ्गलबार अमेरिकाको फ्लोरिडा स्थित मार लागोमा आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले नेपाललाई वित्तीय सङ्घीयताका लागि दिने 20 मिलियन अमेरिकी डलर र जैविक विविधता संरक्षणका लागि दिने 19 मिलियन डलर सहित 39 मिलियन डलर करिब 5 वर्ष 43 करोड रुपियाँ रोकिएको जानकारी दिएका थिए। त्यो फ्रड भएकाले रकम रोक्नुपर्ने अभिव्यक्त ट्रम्पले दिएका थिए।
सहकारीको 1 अर्ब 49 करोड हिनामिना अभियोगमा पक्राउ। बेनीमा सञ्चालित कुमारी बहुउद्देश्यीय सहकारी संस्थाको 1 अर्ब 49 करोड रुपियाँ अपचलनमा संलग्न भएको अभियोगमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। बेनी नगरपालिका 4 का लोकेश पुनमगरलाई पक्राउ गरी बिहिबार जिल्ला अदालत म्याग्दीबाट फागुन 13 गतेका लागि म्याद थप गरी हिरासतमा राखिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी निरीक्षक सागर पौडेलले मंगलबार पक्राउ गरेका पुनलाई यसअघि माघ 20 गते पक्राउ परेका अन्य 5 जनासहित अदालत उपस्थित गराउने गरी म्याद थप भएको बताए। पोखरा स्थित सहकारी रजिस्ट्रारको कार्यालयका अनुसार 6000 बचतकर्ता रहेको कुमारी सहकारीको 1 अर्ब 49 करोड रुपियाँ अपचलनमा सङ्कलन पुनः लगायत अभियुक्त विरुद्ध सहकारी ऐन 2074 अनुसार कारबाही थालिएको हो। उनी सहकारीको पूर्व सञ्चालक हुन्। सातैवटा प्रदेशमा सर्वाङ्गीण संवाद गर्ने रासपाको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीले सातै प्रदेशमा राष्ट्रिय तथा सामाजिक जीवनमा महत्त्वपूर्ण योगदान दिएका व्यक्तिलाई भेटवार्ता संवाद गर्ने गरी सर्वाङ्गीण संवादको तयारीका लागि प्रदेश समितिलाई निर्देशन दिएको छ। पार्टीका केन्द्रीय पदाधिकारीको सङ्कलनमा फागुन तेस्रो सातादेखि सातै प्रदेशमा सर्वाङ्गीण संवाद गर्ने निर्णय रासपाको सचिवालय बैठकले गरेको कार्यवाहक प्रधानमन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। बैठकमा पार्टी कार्यवाहक सभापति डोलप्रसाद अर्याल र उपसभापति डाक्टर स्वर्णिम बाक्लेले समसामयिक राजनीति परिस्थितिबारे समीक्षा प्रस्तुत गर्नुभयो। पार्टीले सदनमा उठाउनुपर्ने प्रावधान, राष्ट्रिय मुद्दा र जनजीविकाका सचिवालयमा सुझाव लिँदै सदनलाई जनता र राष्ट्रप्रति थप जवाबदेही बनाउन प्रयत्नशील रहने विषयमा छलफल गरिएको थियो। बैठकले पार्टीका विभिन्न गतिविधिलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने प्रवास नेपाली सम्पर्क विभागको नियमावली 2081, निर्वाचन आयोगको नियमावली 2081, थार्पिङ एक्सन टिम नियमावली 2081, पालिका अधिवेशन कार्यविधि 2081 र सम्पर्क विभाग नियमावली 2081 पारित गरेको पनि उहाँले सुनाउनुभयो। पार्टीका केन्द्रीय सदस्यको राजनीतिक अभिमुखीकरणका लागि फागुन 9 र 10 गते आयोजना हुन लागेको केन्द्रीय प्रशिक्षण कार्यक्रमलाई प्रभावकारी बनाउन आवश्यक तयारी भएको र क्रमशः प्रदेश, जिल्ला र पालिका तहसम्म यस्तो प्रशिक्षण सञ्चालन गर्दै जाने रासपाले जनाएको छ। यसैगरी पार्टीको केन्द्रीय सङ्गठन विभाग सदस्यमा कृष्णमान श्रेष्ठलाई मनोनीत गरिएको छ। बागमती प्रदेश समितिको रिक्त सहमन्त्रीको जिम्मेवारीमा प्रदेश समितिबाट प्राप्त सिफारिस बमोजिम कविन्द्र कार्की, प्रदेश सभाबाट प्राप्त सिफारिस बमोजिम कविन्द्र कार्की र राधिका तिमिल सेनालाई अनुमोदन गरिएको हो। पार्टीका पदाधिकारी तथा सदस्यको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी कार्यविधि तयार गरी 15 दिनभित्र पेश गर्ने निर्णय पनि रासपा सचिवालय बैठकले गरेको छ। त्रिभुवन विश्वविद्यालयमा आङ्कित क्याम्पसमा आउँदो चैत 5 गते सम्पन्न हुन गइरहेको स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा विशुद्ध विद्यार्थी मात्र सङ्कलन हुनुपर्ने रासपाको निर्णय छ। शैक्षिक प्रतिष्ठान राजनीतिमूलक हुनुपर्ने पार्टीको नीति भएकाले उक्त निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार नहुने साथै पार्टीको कुनै सङ्कलन समेत नरहने पनि कार्यवाहन मन्त्री बुर्लाकोटीले बताउनुभयो। स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई स्वस्थ रूपमा सञ्चालन गर्न सम्बन्धित सबैको अपिल गर्ने निर्णय पनि रासपाले गरेको छ। मानव बेचबिखन तथा ओसार पोसार संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गरिने। मानव बेचबिखन तथा ओसार पोसार ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद पेश गर्न मन्त्री परिषद बैठकले स्वीकृति प्रदान गरेको छ। मन्त्री परिषदको यही फागुन 6 गते बसेको बैठकले उक्त निर्णय गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सञ्चार मन्त्री एवं प्रवक्ता पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषदले निर्णय गरेका 13 निर्णय सार्वजनिक गरेका छन्। मन्त्री परिषद बैठकमा निर्णय सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075, उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 र एउटै प्रकृतिको कामका लागि स्थापना भएका अलग अलग संरचना गाभ्ने, खारेज र वा हस्तान्तरण गर्ने सम्बन्धी अध्ययन प्रतिवेदन 2081ले सिफारिस गरेका सुझाव कार्यान्वयन गर्ने, त्यसैगरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सचिवको संयोजकत्वमा सुझाव कार्यान्वयन उच्च स्तरीय कार्यदल गठन गर्ने निर्णय रहेको छ। सरकारले नेपाल खानेपानी संस्थाको महाप्रबन्धक पदमा अर्जुन बाबु ढकाललाई नियुक्त गर्ने निर्णय गरेको छ। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक रविन्द्र केसीको राजीनामा स्वीकृति गर्ने, संयुक्त राष्ट्रिय सङ्घीय मानवाधिकार परिषदको 85औं नियमित सत्र अन्तर्गत यही फागुन 12 गतेदेखि 14 गतेसम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने हाई लेभल सेगमेन्टमा सहभागी हुन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा भ्रमण स्वीकृति गर्ने निर्णय रहेको मन्त्री गुरुङले जानकारी दिए।
गरी सरकारको नाममा दर्ता रहेको सरकारी जग्गा प्रस्तुत गृह निर्माण, स्वास्थ्य चौकी भवन निर्माण, वडा कार्यालय भवन निर्माण र आयुर्वेद औषधालय भवन निर्माणका लागि मायादेवी गाउँपालिका रूपन्देहीलाई उपयोग गर्न स्वीकृति दिने रहेको छ। सरकारको नाममा दर्ता रहेको सार्वजनिक प्रकृतिको जग्गा जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वलाई प्रयोग गर्न स्वीकृति दिने, सरकारको नाममा दर्ता रहेको सार्वजनिक प्रकृतिको जग्गा बहुउद्देश्यीय पोलिटेक्निकल इन्स्टिच्युट प्रशिक्षण केन्द्र भवन निर्माण परियोजनाका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय प्रयोग गर्न स्वीकृति दिने, नेपाल सरकार र ओमन सरकार बीच हुने पर्यटन क्षेत्रमा सहयोग अनुदान प्रदान सम्बन्धी समझदारी पत्र स्वीकृति गर्ने, नेपाल र संयुक्त अमेरिका बीच हुने पुरातात्विक तथा समुदायको स्वीकृतिसँग सम्बन्धित सामग्रीको ओसार पोसार र आयात प्रतिबन्ध सम्बन्धी सम्झौता स्वीकृति गर्ने मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। जर्मनीको बर्लिनमा आयोजना हुने पर्यटन मेला इन्टरनेसनल टुरिज्म बोर्ड ITB Berlin 2075 र फ्रान्समा आयोजित हुने 75औं अन्नपूर्ण दिवसमा यही फागुन 20 गतेदेखि 24 गतेसम्म सहभागी हुन सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेलाई स्वीकृति प्रदान गर्ने, औद्योगिक व्यवस्था पहिलो संशोधन नियमावली 2081 स्वीकृति गर्ने, विक्रमसम्म 2082 वैशाख 1 गतेदेखि चैत मसान्तसम्म वर्षभरि दिइने सार्वजनिक बिदा तथा कार्यालय समय निर्धारण गर्ने तथा सोको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। हौस् त newsangle.com को न्युज बुलेटिन यही सकिन्छ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामी तपाईसँगै छौँ। यस भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। न्युज अपडेटको लागि हामीसँगै रहनुहोला। नमस्कार।